राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले असोज 1 र 2 गतेको राष्ट्रिय भेला व्यवस्थापनका लागि 14 उपसमिति गठन गरेको छ। मंगलबार बिहान बसेको केन्द्रीय समितिको बैठकले प्रतिनिधि रजिस्ट्रेसन व्यवस्थापन उपसमिति, स्रोत व्यवस्थापन उपसमिति, यातायात व्यवस्थापन यातायात तथा आवास उपसमिति, सुरक्षा तथा कानुन उपसमिति, स्वयंसेवक व्यवस्थापन उपसमिति, अडियो भिजुअल व्यवस्थापन उपसमिति, क्याटरिङ व्यवस्थापन उपसमिति गठन गरेको छ। त्यस्तै स्वास्थ्य क्लिनिक व्यवस्थापन उपसमिति, बुथ व्यवस्थापन उपसमिति, सांस्कृतिक कार्यक्रम तयारी उपसमिति, मिडिया संयोजन उपसमिति, दस्तावेज सम्बन्धी उपसमिति, IT व्यवस्थापन उपसमिति, राष्ट्रिय भेला ब्रान्डिङ उपसमिति बनाउने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। त्यस्तै पार्टी विधानको धारा 56(3) बमोजिम पार्टी सदस्य डाक्टर मुकुल ढकालले साधारण सदस्यता खारेज गर्ने निर्णय गरेको पनि झाले बताए। अब भने मुकुल ढाल साधारण सदस्य समेतबाट पदमुक्त भएका छन्। पार्टीले तयार गरेको स्थानीय सरकार सञ्चालन कार्यविधि 2081 को मस्यौदा केन्द्रीय समितिमा प्रस्तुत गरिएको र त्यसउप थप सुझाव लिने निर्णय भएको पनि झाले बताए। ऊर्जा क्षेत्रको विकासबारे ऊर्जा मन्त्री दीपक खड्कालाई पूर्व मन्त्रीहरूले दिए यस्तो सुझाव। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि भन्दै पूर्व ऊर्जा मन्त्रीहरूसँग छलफल गरेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आज भएको भेटमा पूर्व मन्त्रीहरूले मुलुकको ऊर्जा क्षेत्रको विकासका सबै राजनीतिक दलले एउटै धारणा बनाएर अगाडि बढ्नुपर्ने बताएका हुन्। छलफलमा ऊर्जा मन्त्री खड्काले सरकारले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको र यसलाई पूरा गर्न पूर्व मन्त्रीको आवश्यक राय र सुझाव रहेको उनले बताए। मुलुकको सबैभन्दा ठूलो आय स्रोतको रूपमा ऊर्जा क्षेत्रलाई लिएको छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँहरू जस्ता पूर्व मन्त्रीहरूको अनुभव, राय र सल्लाहलाई मन्त्रालयलाई आवश्यक छ उनले भने। मन्त्री खड्काले बुढीगण्डकी, दुधकोशी, नलगाड, फुकोट, कर्णाली, पञ्चेश्वर, माथिल्लो अरुण जलविद्युत लगायतका आयोजनालाई लगानी कसरी जुटाएर अगाडि बढाउन सकिन्छ, उच्च क्षमताको विद्युत प्रसारण लाइन निर्माण र विस्तारमा निजी क्षेत्रलाई कसरी आकर्षण गर्न सकिन्छ भन्ने बारे पूर्व मन्त्रीको राय र सुझाव मागेका थिए। यस्तै छिमेकी मुलुक भारत, चीन र बङ्गलादेशसँग विद्युत व्यापारमा सन्तुलन कायम गर्ने र अधिकतम लाभ लिने विषय, विद्युत निर्यातमा भारत, चीन बाहेक अन्य मित्र राष्ट्रसँगको लगानीका लागि सम्भावनाका विषय, संसदमा दर्ता भएको विद्युत विधेयक सम्बन्धी विषयलाई अगाडि बढाउने बारे छलफल भयो। छलफलमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको समृद्धिको क्षेत्र जलस्रोत भएकाले यसलाई अधिकतम प्रयोग गरेर देशले फाइदा लिनुपर्ने बताए। समयसँगै आयोजना नसकिँदा लागत बढेर गएको छ, यसलाई सूक्ष्म विश्लेषण गरेर समाधानतर्फ लाग्नुपर्ने उनले भने। पूर्व मन्त्री कार्कीले जलविद्युत निर्यात गर्न मुलुकको रूपमा नेपाललाई स्थापित गर्नका लागि मुलुकको ध्यान जलविद्युत क्षेत्रको विकासमा हुनुपर्ने उल्लेख गरे। विद्युत क्षेत्रको विकास नभए मुलुकको विकास हुन नसक्ने उनको भनाइ थियो। पूर्व मन्त्री प्रकाश शरण महतले विद्युत उत्पादनसँगै प्रसारण लाइनको विकासलाई समेत प्राथमिकता दिनुपर्ने बताए। जलविद्युत गृहमा समयमै प्रसारण लाइन नजोडिँदा उत्पादित बिजुली खेर जाने अवस्था आएको छ, यसलाई सम्बोधन गर्न मन्त्रालयले विशेष ध्यान दिनुपर्छ उनले भने। महतले डेडिकेटेड र ट्रङ्क लाइन क्षेत्रमा देखिएको विवादलाई कानुन बमोजिम टुङ्ग्याउनु पर्ने जनाए। उनले जलस्रोतसँगै सोलर इनर्जीलाई समेत प्राथमिकता दिनुपर्ने उल्लेख गरे। पूर्व मन्त्री जनार्दन शर्माले प्रसारण लाइन निर्माणको जिम्मा पनि निजी क्षेत्रलाई दिनुपर्ने बताए। राज्यको नेतृत्व रहने गरी प्रसारण लाइनको निर्माणको जिम्मा निजी क्षेत्रलाई दिनुपर्ने उल्लेख गरे। प्रसारण लाइनको जिम्मा निजी क्षेत्रलाई दिनु उपयुक्त हुन्छ, किनकि हामीलाई हाई भोल्टेज आवश्यकता छ उनले भने। उनले देशको समृद्धि अघि बढाउने हो भने बिजुली कसरी देशभित्रै खपत गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिनुपर्ने उल्लेख गरे। पूर्व मन्त्री वर्षमान पुनले मुलुकको राष्ट्रिय प्राथमिकता ऊर्जा क्षेत्र भएकोले ऊर्जा विकासमा सबै पार्टीको एउटै धारणा हुनुपर्ने बताए। उनले ऊर्जा क्षेत्रको विकासका लागि आवश्यक नीतिलाई ग्यारेन्टी गरेर अगाडि बढाउनु पर्नेमा जोड दिए। पूर्व मन्त्री पुनले राजनीतिक संवेदनशीलता हेरेर छिमेकी मुलुकबाट लगानी भित्र्याउन सरकार लाग्नुपर्ने बताए। विद्युत विधेयकलाई तत्काल अगाडि बढाउनु पर्ने उनको भनाइ थियो। पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र विद्युत विकास विभागबीच समन्वय आवश्यक रहेको बताए। उनले ऊर्जा क्षेत्रलाई अगाडि बढाउन जलाशययुक्त आयोजनालाई अगाडि बढाउनु पर्ने उल्लेख गरे। पूर्व मन्त्री गोकर्ण विष्टले मुलुकमा ऊर्जा सन्तुलनका लागि जलाशययुक्त आयोजनालाई अगाडि बढाउनु पर्ने बताए। उनले ऊर्जा क्षेत्रको समस्या समाधानका लागि ऊर्जा विधेयकलाई चाँडो पास गर्नुपर्ने उल्लेख गरे। पूर्व मन्त्री विष्टले आन्तरिक खपत बढाउने गरी सरकारले ऊर्जा क्षेत्रको विकासमा ध्यान दिनुपर्ने उल्लेख गरे। कम बोल्ने र परिणाम दिने गरी काम गर्नुपर्ने उनको भनाइ थियो। पूर्व मन्त्री महेन्द्र बहादुर शाहीले निजी क्षेत्रलाई ऊर्जा क्षेत्रमा आकर्षित गर्न जरुरी रहेको उल्लेख गरे। नेपालको ठूलो आर्थिक स्रोत जलस्रोत भएकाले यसको विकासमा मन्त्रालयले योजना बनाएर अगाडि बढाउनु पर्ने उनको भनाइ थियो। नेपाल विद्युत विधेयकलाई तयार गर्दा विद्युत क्षेत्रको विज्ञसँग छलफल गरेर अगाडि बढाउनु पर्ने बताउनुभयो। पूर्व मन्त्री शाहीले ऊर्जा विकासका लागि वैकल्पिक ऊर्जालाई समेत ध्यान दिनुपर्ने उल्लेख गरे।